आमाले छोरी पेडा पाकेको छ भनेर म त खुसी भएर यस्तरी यस्तरी आउँथेँ कि। मेरो डिनर पेडा बन्दैछ, कस्तो पेडा बन्दो रहेछ जाम है त हेर्न। आलु चाहिँ राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ है, आफ्नो खुसी हो। बच्चाहरूलाई चाहिँ आलु मनपर्छ, फेरि आलु राखिदिँदाखेरि खुसी हुन्छन्। मैले चाहिँ पेडा चनामा बनाउन थाल्दैछु। यो पेडा चाहिँ चनामा बनाउँदा नि हुन्छ, बोडीमा बनाउँदा नि हुन्छ, तरुलको तरकारीमा बनाउँदा पनि हुन्छ, दालमा बनाउँदा नि हुन्छ, जेमा बनाए पनि बनाएर खान सकिन्छ। बच्चाहरूलाई असाध्यै राम्रो हुन्छ, एकदमै खुसी हुन्छन्। पिठो मुछ्नुभन्दा अगाडि थोरै नुन राख्नुहोस्, त्यो डल्लाभित्र नुनिलो हुन्छ, मिठो हुन्छ। नराख्दा नि हुन्छ, यसमा आफ्नो खुसी हो है। ल मैले चाहिँ कोदोको गहुँको आँटाको बनाउँदैछु है। यो जेसको बनाउँदा पनि एकदम राम्रो हुन्छ है। यो पेडा बनाउन मेरो आमाले सिकाउनु भएको सानोदेखि नै। यो पेडा खाने भने बलियो भइन्छ, दह्रो हुन्छ। हामी त दह्रो भनेको चाहिँ भोक नलाग्ने, आनन्द हुने, एकदम बलियो हुने। जस्तै हामी आजकल खानपानका कारणले कति खुट्टाहरू फर्क्यो भन्छौँ, के भन्छौँ, क्याल्सियमको कमी भयो भन्छौँ नि, यस्तै यस्तै कुराहरू नखाएर हो नि त। हामी आफै अलि आफूले आफैलाई धोका दिन्छौँ कि। अलि जाँगर निकालेर गर्नुपर्छ, आफ्नो स्वास्थ्यलाई यस्ता कुराहरू खानुपर्छ। मजाले यो खाएपछि हामी क्याल्सियमका चक्की खोज्न अलिक कम पर्छ के, नत्र भने अलिक बढी क्याल्सियम चक्की खोज्नुपर्छ। यस्तो खाइयो भने क्याल्सियम चक्की खोज्नु पर्दैन है। पेडाको पिठो रेडी भयो, हेर्नुहोस् त कस्तो राम्रो भयो। यस्तै भएपछि नरम भएपछि मिठो हुन्छ खाँदाखेरि पनि। ल अब म यसलाई एकछिन ढाकेर राख्छु, त्यसपछि तरकारीमा मसलाहरू राख्छु, त्यसपछि अनि ओइलानी। अब मसला पनि रेडी भयो है, सबै मिसाएर मैले सँगै पिसेँ। ल पानी चाहिँ अलिकति चाहिन्छ है, त्यो पेडा डुबाउनु पर्छ चुपुक्क। हाम्रो त यो बच्चादेखि खाएको हाम्रो बच्चाहरूले, त्यसमा चाहिँ टाइम टाइममा के खाने त भन्दाखेरि पेडा खाने भन्छन् के। अनि मलाई पनि सजिलो, यस्तो राम्रो चिज खुवाउनु पाएपछि म पनि खुसी। हजुरहरूले पनि आफ्ना छोराछोरीलाई चाहिँ यस्तै पेडा बनाएर खुवाउनुहोस् है, केटाकेटी खुसी हुन्छन्, रमाउँछन्, खुवाउनुपर्छ बच्चाहरूलाई। यो चाहिँ यस्तो राम्रो यत्रो यत्रो साइजको गराउनुपर्छ है। सिटी लगाउने भएपछि मोटो भयो भने पाक्छ, मजाले पातलो चाहिँ बनाउनु पर्दैन, ए यस्तो गर्नुपर्छ है। योभन्दा बाक्लो बनाउँदा नि हुन्छ है, योभन्दा पातलो पनि हुन्छ, योभन्दा बाक्लो पनि हुन्छ। टक्कलाई हेर्नुहोस् न कस्तो राम्रो बनेको छ है। यसरी बिरामी भएर सुत्दा पनि आमाले छोरी।